नमस्कार सबैमा। आज फेरि आशारिका फाउन्डेसनको टोली यहाँ रंगबुल आइपुगेको छौँ। आज यहाँ आएको मेन मकसद चाहिँ के हो भने अस्ति 13 तारिक मेरो भाइ मुम्बईमा जो हुनुहुन्छ गल्बो डुन्डुप, उहाँले उहाँको छोरी मनधरबाको बर्थडेको दिन 13,000 आशारिका फाउन्डेसनलाई दिएको थियो। अन्त त्यो पैसा दिँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने जो यो पैसा चाहिँ कुनै गर्ल चाइल्डलाई, बिमारी गर्ल चाइल्डलाई दिनुहोस् ल छोरीको तर्फबाट भन्दाखेरि चाहिँ हामीले खोज्दाखेरि हाम्रो यहाँ रे अफ होपको भाइ बहिनीहरूले मलाई एउटा गर्ल चाइल्ड 23 वर्षको शिवानी थापा, जो चाहिँ ओकैटी टी स्टेट मिरिकबाट रहेछ, जसको चाहिँ दुइटै किडनी फेल भएको रहेछ, उहाँको बारेमा भन्नुभयो। अन्त मैले सोचेँ यो चाहिँ उहाँलाई ठिक मान्छे हुन्छ यो रकम दिनु लागि है। अन्त आज शिवानी थापा नानीसित मेरो डाइरेक्ट सम्पर्क नहुनु सक्दा चाहिँ शिवानी थापा नानीसित सम्पर्क हुने यहाँ रे अफ होपको भाइ बहिनीहरू जोसित म इन टच छु, जोसित कतिवटा कामहरू पनि सँगै गरेको छ, उहाँहरूलाई सुम्पिँदैछु, कारण उहाँहरूले चाहिँ ठिक जग्गामा ठिक मान्छेलाई पुर्याइदिन्छ। अन्त यति भन्दै मेरो सानो वक्तव्य यही नै म समाप्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, आशारिका फाउन्डेसनको दादालाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने दादाले हाम्रो चाहिँ हरेक बिमारीहरूको निम्ति हरेक दिनै अब उयो गरिदिनु, सपोर्ट गरिदिनु भएको छ होइन। हुनु त अब म यहाँको मेम्बरै हुनुहुन्छु, तर पनि दादाले चाहिँ कुनै बातलाई पनि नकाटेर हरेक उयसमा चाहिँ सपोर्ट पुऱ्याउनु भएको छ। त्यही भएर दादालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी रे अफ होपबाट पनि दादालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, एउटा सेवा गर्ने मौका दिएकोमा। तपाईँहरूकै थ्रुबाट मैले बिमारीहरू धेरै चाल पाउँछु, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।